मिठो भएछ। यहाँ टाइल्स आएछ, कसरी त नि यो त हुन्छ त। पहिलो रोटी के हो मम्मी? हाम्रो पहिलो रोटी नै। हेलो गाइस, अहिले चाहिँ बेलुका भइसकेको छ अनि हामी चाहिँ किचनमा छौँ। लुसी यहाँ बसिरहेछ राजाको पारामा। हामी चाहिँ किचनमा छौँ र आज हामी के बनाउने छौँ, के सिक्नेछौँ भन्नेमा आइसकेका छौँ। के बनाउँदैछौँ मम्मी?
आलुको रोटी।
हामी चाहिँ आज आलुको रोटी बनाउँदैछौँ। आलुको रोटी बनाउनलाई चाहिँ यहाँनिर आलु तास्दै हुनुहुन्छ। आलुको रोटीलाई किन आलुको रोटी भनिएको?
अनि आलुकै रोटी अनि आलुकै भनेको नि।
यो आलुको रोटी खाने चलन चाहिँ कहाँबाट आयो होला?
अब यही गाउँबाट।
यहीँ गाउँबाट? अरू ठाउँमा पनि खान्छ त?
खान्छ, त्यो त थाहा भएन मलाई पनि।
आलुको रोटीको पनि एउटा कथा छ। आलुको रोटीको चाहिँ के कथा छ भने, अब यो चाहिँ आलुको रोटी चाहिँ धनी मान्छेले खाने खानेकुरा हो। कस्तो हाँस्नुहुन्छ हो त? यो चाहिँ कस्तो भन्नाले पहिले पहिले हिमाली भेगमा चाहिँ केही पनि नउब्जिने अनि उब्जने भनेको सिर्फ आलु मात्रै थियो होइन, उवा अथवा आलु, मेन त आलु हो नि त। सो आलु मात्रै उब्जन्थ्यो। अनि अब घरमा चाहिँ अब ज्वाइँ साहब आउँदाखेरि चाहिँ जेसुकै भए पनि घरको ज्वाइँ चाहिँ एक सबैले ठुलो मान्छ नि त, सबै कल्चरमा ज्वाइँलाई चाहिँ अलिकति ठुलो नै मान्छ। त्यस्तै अब ज्वाइँ आउँदाखेरि चाहिँ हिमाली भेगमा के खुवाउने विवाद परेछ। सो केही पनि उब्जँदैन अनि पाएको त्यही आलु। सो यो आलुको रोटी चाहिँ अलि हुन्छ नि मान सम्मान गरेर दिने एउटा डिस हो। सो किनभने यसमा चाहिँ के के पर्छ भने एक नम्बरमा त आलु राम्रो चाहिन्छ, एकदमै गुड क्वालिटीको आलु। अनि आलु पनि ठुल्ठुलो, सानोले हुँदैन है फेरि। अनि त्यसलाई चाहिँ घोट्न मेहनत एकदम लाग्छ नि त, त्यहाँ घोट्नु पनि पर्यो। घोटेपछि त्यसको रोटी बनाउँछ। अनि रोटी बनाएर मात्रै हुँदैन, त्यसमा चाहिन्छ फेरि घिउ पनि चाहिन्छ, अन्डा पनि चाहिन्छ। सो घिउ पनि महँगो भयो, मतलब अलि ठुलो भइगयो। त्यहाँदेखिको त्यसलाई खाने अचार पनि सोमार भनिन्छ, त्यो पनि केबाट बन्छ? दुधबाट बन्छ। त्यही भएर यो चाहिँ पहिले पहिले चाहिँ एकदमै मान सम्मानले खाने एउटा खानेकुरा प्रकार हो यो शेर्पा जातिमा खाने। त्यही पनि त्यस्तै आज हामी पनि बनाउँदैछौँ आलुको रोटी। ल गाइस, अब मम्मीले आलु तास्नुहुन्छ अनि घोट्नुपर्छ त्यो आलुलाई। त्यस्तो गाह्रो चाहिँ केही छैन, प्यानकेक बनाएको जस्तै हो। यो चाहिँ आलुको पेस्ट हो। अनि त्यहाँमाथि के हालेको मम्मी हो?
मैदा।
आलु घोट्ने चाहिँ यस्तो काँडा काँडा भएको हुन्छ कि, देख्नुभयो? यो चाहिँ रेडी हुन्छ नि। अब पेस्ट चाहिँ रेडी भइसक्यो। अब हामी सस बनाउँछौँ। यसलाई अर्को के भन्छ मम्मी यसलाई? यस्तो मर्ने।
यस्तै हो।
हाम्रो चाहिँ यहाँनिर सस पनि रेडी भइसक्यो, अथवा सोमर भनौँ, यो रेडी भइसक्यो। अब हामी आलुको रोटी बनाउने छौँ है त। Let's go.
रोटी गर्दैन? रोटी पोल्यो। पल्टिन।
म पल्टाउँछु, छोड्नु।
होइन।
यहाँ टाइल्स आएछ, कसरी त नि यो त हुन्छ त। पहिलो रोटी नै बिग्रियो हाम्रो। तल टाइल्स आएछ, यो बढी ताक खारेर ढिलो गर्नुभएछ हामीले।
त्यसो होइन, यहाँ मैदा पुगेन कि।
पहिलो रोटी के हो मम्मी?
मैदा भित्र पार्नु।
हाम्रो पहिलो रोटी नै। हाम्रो चाहिँ अब आलुको रोटी रेडी भइसकेको छ। हेरौँ है त, यस्तो देखिन्छ हाम्रो आलुको रोटी। यहाँ पनि पाक्दैछ, हाम्रो चाहिँ यस्तो पाकेको छ। अब यसलाई चाखिहालौँ है त कस्तो भएछ भनेर। अलराइट गाइज, हाम्रो आलुको रोटी चाहिँ यस्तो देखिरहेको छ, ठिकै देखिरहेको छ। अब यसलाई चाखौँ है त। सो यसलाई चाहिँ हामी अलिकति चेलाएछ, ढिलो ढिलो गरेछ, घिउसँग खान्छौँ। सो अगाडि घिउ यहाँ हाल्छौँ। तातो आयो, ल तातो आयो, तातो आयो, तातो तातो। ल तातो रोटी आयो, यो चाहिँ दामी हुन्छ क्या। हाम्रो चाहिँ यसो देखिन्छ। घिउ हाल्छौँ यसरी। सो यो घिउ यसरी हालेपछि घिउलाई यसरी खोल्छौँ। यो तातोले नै घिउ चाहिँ पग्लिन्छ। यसरी हुँदै सर अलिक क्यामेरा अलिक देख्छ कि होला, यसरी गर्छौँ। अनि स्वाइँ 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 हुन्छ, यसरी स्वाइँ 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 घुमाउँछौँ क्या। बाँकी भएको घिउलाई चाहिँ यही मुनि चक्का हालिदिन्छु यसरी। त्यहाँदेखिको हाम्रो यो सोमार है, देखाइदिनु सोमार देख्नुभयो भने क्यामेरामा। सो अनि अब यसलाई हाल्छौँ यसरी सर्लक्क। Then after यस्तो घुमाएर, सो यसरी घुमाएर अलिकति पातलो रहेछ बट ठिकै छ। अनि चुट्टाएर चाहिँ खाल। अलिकति खोर्सानी कम भएछ but best way to is यसरी रोल गर्ने। Look at this. Roll गरेपछि नि गुड गुड मिठो भएछ। ल आलु रोटी भनेको चाहिँ यस्तै हो, घिउ हाल्ने, सोमार हाल्ने अनि पत्राउने है त। Thank you so much for watching. आजको लागि हाम्रो भिडियो यति नै। सो आलुको रोटी बनाउने यस्तै हो, यसरी नै खाने हो, यसरी नै बन्छ। रोटी चाहिँ मैले खासै बनाउनु आउँदैन, त्यो नबनाएको। But anyways guys, anyways thank you so much for watching. See you next vlog. तसोभन्दा बिदा दिनुहोस्, बाई बाई, जय नेपाल। भोलि फेरि भेट्ने नै छौँ है त। सो हाम्रो 1 मन्थ पनि सक्यो अब डेली भ्लगको।